रोजगारीका लागि विदेशीका युवाहरूको पहलमा गोर्खाको दुर्गम अजिरकोट गाउँपालिकाले एम्बुलेन्स पाएको छ। गाउँमै एम्बुलेन्स पुगेपछि डोको र स्ट्रेचरमा बिरामी बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
एम्बुलेन्स आइपुगेको छ, एम्बुलेन्स उद्घाटन गर्न यो बजार सबै 11 बजे अनिवार्य रूपमा हेल्थ पोस्टमा जम्मा हुनुपर्छ।
यसरी एका बिहानै कटुवाल कराएपछि अजिरकोट गाउँपालिका भच्चेका सबै गाउँले स्वास्थ्य चौकीमा भेला हुन थाले। स्वास्थ्य चौकीको आँगनमा नयाँ एम्बुलेन्स अनि नाचगान सहितको कार्यक्रम, एम्बुलेन्स हस्तान्तरण गर्न ठुलै तामझाम भयो। गाउँमा एम्बुलेन्स सेवा पाउने खुसीमा स्थानीय उत्साहित थिए।
महिलाहरूलाई बडो कष्टकर भयो। कति रातिमा चाहिँ जीप चाहिँ रिजर्भ गरेर नि जानु पर्यो। कतिको त्यस्तो सुविधा मिलाउन नसक्नको कारणले बच्चाको ज्यानै गयो, आमाको ज्यान खतरामा रह्यो।
अजिरकोटमा एम्बुलेन्स पुर्याउन America, Japan, Korea, Qatar, Dubai र मलेसियामा रोजगारी गर्दै आएका गोर्खाली युवाले अभियान नै चलाएका थिए। उनीहरूले संकलन गरेको 25 लाख रुपियाँमा 11 लाख खर्चेर एम्बुलेन्स खरिद गरिएको हो। यो अभियानको सुरुवात अमेरिकामा बस्दै आएका अजिरकोटकै 35 वर्षीय विनोद अधिकारीले आफ्नो जन्मदिनको अवसर पारेर गरेका हुन्।
मेरो जन्मदिनको अवसर पारेर यो अभियान सुरु गरेको थिएँ र आज सफल भएको छ।
युवाले चलाएको अभियानबाट गोर्खाको अति दुर्गम क्षेत्रका बासिन्दाले एम्बुलेन्स अभावमा हुने शास्तिबाट मुक्ति पाएका छन्। विदेशमा रहेर गाउँका लागि अजिरकोटका युवाले चलाएको सामाजिक अभियानबाट अरूले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।